Guys, welcome back to my another vlog. I fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। हल्का रुगा मात्र लागिरहेको छ, खासै त केही भएको छैन। अनि जस्ट आज चाहिँ हामी राइड जानेवाला छु, जुन कि मैले ह्याप्पी पास्नीको भिडियो भ्लगमा होइन देखाएको थिएँ। त्यही दिनको मैले चाहिँ त्यहाँनिर गएर भिडियो जुन ठाउँ गएको थिएँ नि म दुम्रे थुम्का, हदै ठाउँ जाँदैछु आज। दुम्रे थुम्का चाहिँ नभनौँ, अलिक तल तलै भनौँ न, पुगिँदैन होला आज चाहिँ, अलिकति धेरै टाढै नै छ। अलिकति जहाँसम्म पुग्छु म देखाउनेवाला छु। बाटो नयाँ नयाँ बन्दैछ। जस्ट अस्ति त अटोमा गइयो होइन, अनि आज चाहिँ साइकलमा जाने ट्राई गर्छु। सकिन्छ सकिँदैन I don't know, त्यही पनि जाउँ है त। ल let's go guys. So final guys, अहिले चाहिँ आइसकेँ पुवारेभन्दा हल्का धेरै होइन, 500-600 मिटर माथि। पुवारे चाहिँ हल्का तल छ है गाउँ। अनि जस्ट रोडहरू यस्तो छ है, गाडी यत्रोमा हिँड्छ। यहाँ पनि पुरै पहिरै पहिरो छ क्या, माथि घर पनि डेन्जरसमा छ है, डेन्जर भएर बसिरह। वाल छ, ठिकै छ, सेफ होला नि त होइन। र यता तलतिर पनि हेर्नु न, यहाँ पुरै ल्यान्डस्लाइड भइरहेछ क्या है, त्यही भएर यस्तो भइरहेको कि पहिरोले चाहिँ जति पनि कस लागेर बनाएकोहरू वालहरू थियो, वालहरूलाई चाहिँ सबै तेर्साइदिइसकेको छ तलतिर। अब यहाँ चाहिँ फेरि जालीसाली यताउता लाउनु पर्थ्यो होला। अनि जस्ट यहाँनिर मन्दिर पनि बनाएर रहेछ है, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, जस्ता मात्र लाग्नु बाँकी छ। मन्दिर त मन्दिरै हो है, किनकि यो धापमा एक ठाउँमा मात्र यस्तो छ कि त्यो ठाउँमा जोत्दाखेरि पुरै पहिला पहिला होइन भाँसेको थियो अरे क्या गोरुहरू, त्यही भएर यो ठाउँको नाम धाप भयो है, धापै भनिन्छ भनौँ न। जुन मैले त्यो डाँडाबाट देखाएको थिएँ कि यहाँनिर बसेर म अस्ति देखाएको थिएँ अगाडिको भ्लगमा, हेरिहाल्नु होला ट्रेलतिर गएको। ल त जगास तरिकाले जाउँ हामी, एकैचोटि माथि शिखरमा गएर भेटौँ। यहाँ पनि शिखर छ र पारी पनि शिखर है। अस्ति चाहिँ त्यहाँबाट भिडियो गरेको थिएँ मैले शिखरबाट। अहिले चाहिँ गाइस म आइसकेँ शिखर। अनि यतातिर छ पुष्प दाईको घर, जस्ट राम्ररी चाहिँ देखिएन, अलिक माथि नै छु नि त म। अनि सनसेट पनि हुँदैछ। अनि प्लस अस्तिको शिखर चाहिँ उयो माथि पर है त, यहाँनिर देख्न सक्नुहुन्छ। कता हौ कन्फ्युज भयो त म त। उयो डाँडामा 0.5बाट खिचेर यस्तो भएको, त 1x खिचौँ। अनि यो डाँडा पनि लास्टै हाइटमा पो रहेछ यार। यो डाँडा यहीँ चाहिँ मुर्कुचीको नजारा, भागेरै नै रहेछ मुर्कुचीको भिडियोमा आउनलाई। हुस्याले हुस्याले पुरा ड्याम डुम छल्दैछ त डाँडा साँडा होइन। सो फाइनल गाइस म चाहिँ आइसकेँ चट्ट अहिलेको ठाउँ है। अहिले चाहिँ उहाँबाट बोलेको थिएँ, त्योभन्दा चाहिँ माथि आइसकेँ। यहाँ आउनलाई चाहिँ धेरै टाइम त लाग्ने थिएन कि। मेरो साइकलको यो डिएलआर के भएछ कुनि यार, सिफ्टिङ डिएलआर सिफ्टिङ चाहिँ राम्रो भएको छैन क्या, त्यही भएर हो घरि तल घरि माथि घरि तल घरि माथि हुन्छ क्या, ल्याङ लाग्दै यार। बरु साइकल नै नचलाउँ जस्तो हुन्छ घरिघरि चाहिँ है, बोर लाग्छ। अनि बाइक पनि जाँदैछ यहाँ तल, देख्नु हुनुहुन्छ है। सो गाइस मासतिर चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ, हल्का अगाडि गएपछि देख्नुहुन्छ, खन्दै हुनुहुन्छ, आवाज सुनिरहेको होला कन्स्ट्रक्सनको चाहिँ, के अरे एक्जाभेसनको, एक्जाभेसन हुँदैछ नि त। पुरै पहाड फोड्दै फोड्दै ठुलो रोड बन्दैछ है मासतिर चाहिँ। बाटो त लास्टै डेन्जर छ गाइस, उकालो चढाउने गरेर आइपुग्यो यार। अनि बाटो चाहिँ यस्तो बबाल बनिरहेको छ क्या डाँडामा यार। यहाँ अहिले यस्तो छ नि, पिच भइसकेपछि पनि एकदम बबाल नै लुक छ क्या।
Another star, you fade away. Afraid our aim is out of sight. Wanna see you alive.
Follow me. हावा कम नै। यहाँबाट लोडिङ पनि देख्ने रहेछ क्या म आएकोछ मस्तले है। ढुङ्गाको फ्याक्ट्री चाहिँ है, जस्ट यहाँनिरबाट काटकुट बनाएर यहाँबाट चाहिँ घिर्लिङमा लगिन्छ क्या, टुक्रा टुक्रा बनाएर यहाँबाट खनिन्छ, खानी भनौँ न, सिमेन्ट खानी होइन।
ढुङ्गाको खानी, चुन ढुङ्गाको खानी चाहिँ छ यहाँ, डाँडै छ क्या महाको छ। अहिलेसम्म डाँडाको एक पिस पनि सकेको छैन क्या। सो गाइज, एउटा अफरोड चाहिँ यहाँबाट पनि छ कि, तर लास्टै डेन्जरस छ क्या। सो भेरी डेन्जरस चाहिँ लाग्छ क्या, जङ्गल मात्र छ। सो यता चिसो बाटो भेट्यौ राम्रो। सो गाइज, अहिले चाहिँ म आइसकेँ सिसा खानी भन्ने ठाउँमा। यो ठाउँको नाम चाहिँ सिसा खानी हो भने हल्का माथि छ दुम्रे थुम्का। यो डाँडा माथि देख्नु भएको नि, त्यो डाँडा पुग्ने बित्तिकै दुम्रे थुम्का हो। म चाहिँ यहीँबाट फर्केँ कि र देख्न सक्नुहुन्छ यहाँ चाहिँ शिवरात्रिको बेला अनि तिजको बेला मेला लाग्थ्यो होइन। यो साल पनि लाग्छ होला सायद होइन, तर पुरै घारीले घेरिरहेको छ क्या। वर्षमा एकचोटि एक दुईचोटि हुने मेला त हो, त्यही भएर अहिले चाहिँ म यहीँबाट फर्किनेवाला छु। जस्ट यहीँसम्म आउने मेरो प्लानिङ थियो, फाइनली जे सोचेको त्यही भयो। ल है त, अब सिट घटाएर गियर चाहिँ लो बनाएर अनि जानुपर्ने हुन्छ। कति टाइममा पुग्दैछु थाहा छैन, त्यही पनि म घडीमा पनि टाइम देखाउँछु, म पुगेर पनि टाइम देखाउनेवाला छु। आउनुभन्दा चाहिँ आधीको पनि आधी टाइम लाग्छ क्या जानलाई चाहिँ, बाटो राम्रो भयो भने हल्का बनाउँदैछ नि त त्यहाँ तल। ल त जाउँ जगास तरिकाले। पहिला नराम्रो साइकल हुँदा त आइयो भने यो साइकल राम्रो छ झन् होइन, झन् बवाल तरिकाले। रौताबाट मैले एक घन्टामा झरेको थिएँ क्या तल पहिलाको साइकलमा, यो साइकलमा झन् होइन यहीँबाट छ, धेरै पनि लाग्दैन, त्यही 5-6 मिनट लाग्ला। ल त जाउँ, यहाँको एउटा फोटो खिचिदिउँ, त्यसै जाउँ है त गाइस, बाई। एकैचोटि हामी तलै गएर भेटौँ।
कुछ लोगों को पछतावा भी नहीं होता। हम सोचते रहते हैं कि शायद उन्हें एहसास हो जाए अपने बुरे बिहेवियर का या हमारा दिल दुखाने का, लेकिन ऐसा नहीं होता। उन्हें खुद की गलती शायद कभी नजर ही नहीं आती। ये पछतावे भी ज़र्फ वालों को होते हैं।
So all right guys, finally म चाहिँ आइसकेँ। पुवारेभन्दा हल्का तल आइसक्यो हाम्रो गाउँ जाने बाटो, प्लस म चाहिँ तल्लै बाटो जान्छु होला सायद। आजको भिडियो हजुर कस्तो लाग्यो? राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my videos. Bye guys.